हजुर, सधैँ झैँ आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले म थानकोटको नागढुङ्गामा छु। अब म एउटा इतिहासको पानालाई पल्टाउँदै केही कुरा बुझ्न खोज्दै र मैले बुझेका कुराहरू हजुरलाई बुझाउँदै एउटा भिडियो बनाउन गइरहेको छु। म त्यस ठाउँमा जाँदैछु जहाँ काजी कालु पाण्डेको समाधि स्थल रहेको छ र जुन ठाउँमा कुनै दिन पहिले प्लेन दुर्घटना भएको थियो। एउटा नेपाल टेलिकमको टावर थियो, उक्त टावरमा प्लेन ठक्कर खाई दुर्घटना भएको थियो र त्यस ठाउँमा इन्द्रदह पनि रहेको छ। हो, आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोमा साथ दिएर हेर्नुहोला। म उक्त ठाउँमा जाँदैछु र मैले बुझेको कुरा, केही जानेको कुरा सोधपुछ गरेर हजुरहरूलाई पनि भन्नेछु है त।
अब मेरो यात्रा यस नागढुङ्गाबाट सुरु हुँदैछ। लगभग 5 किलोमिटर जतिको मेरो यात्रा हुनेछ। नागढुङ्गा पनि एकदमै सुन्दर ठाउँ रहेको छ। इतिहासको पानालाई पल्टाउँदै खोतल्दै केही कुरा सोध्दै बुझ्दै जानेछु। यात्राको क्रममा भेटिएको यो सुन्दर डाँडा, जुन म कालु पाण्डे डाँडामा जाने बाटोमा पर्दछ, एकदमै प्रकृतिको मनोरम दृश्य अवलोकन गर्नको लागि उपयुक्त ठाउँ रहेको छ। इतिहासको पानालाई पल्टाउँदै खोतल्दै बुझ्दै आजको भिडियो बनाउँदैछु। अमर योद्धा काजी कालु पाण्डेले राजा पृथ्वीनारायण शाहको दुईचोटि ज्यान बचाउनु भएको थियो। एउटा नुवाकोट लडाइँमा र अर्को किर्तिपुर लडाइँमा आफ्नो ज्यानै दिएर बचाउनु भएको थियो। किर्तिपुर लडाइँमा हामी तयार छैनौँ, अझ परिपक्व भइसकेको छैनौँ भनेर काजी कालु पाण्डेले राजा पृथ्वीनारायण शाहलाई भन्नुभएको थियो। तर राजाको जिद्दीको कारणले गर्दा काजी कालु पाण्डेले आफ्नो ज्यानै गुमाएर राजालाई बचाउनु भयो। प्रकृतिको सुन्दरतालाई निहाल्दै वीर योद्धा काजी कालु पाण्डेको समाधि स्थलमा अब म लगभग आइपुगेको छु।
अब भने म कालु पाण्डेको जहाँ शिरको समाधि गरिएको थियो उक्त क्षेत्रमा ठाउँमा म आइपुगेको छु। उहाँ भनेको चाहिँ एकदम शक्तिशाली सेनापति, पृथ्वीनारायण शाह राजाको चाहिँ एकदम शक्तिशाली सेनापति, उहाँ दाहिने हात हुनुहुन्थ्यो। उहाँ यतिसम्म बहादुर हुनुहुन्थ्यो कि उहाँले कालु पाण्डे सेनापति हुँदाखेरि उहाँले भनेको नमान्दा पृथ्वीनारायण शाह घेराबन्दीमा पर्नुभएको थियो र उहाँलाई उक्त घेराबन्दीबाट कालु पाण्डेजीले बचाउनु भएको थियो। अनि दोस्रो पटक पनि कालु पाण्डेले भनेको नमान्दा पृथ्वीनारायण शाह राजाले जिद्दी गर्नाले उहाँले आफ्नो ज्यान गुमाएर राजालाई बचाउनु भएको थियो। यस कालु पाण्डेको समाधि स्थलको नजिकै एउटा मनोकामना मन्दिर पनि रहेको छ। राजाहरूको पालामा सेनाहरूको जब पनि लडाइँको लागि निस्किन्छ भनेर भनेदेखि त्यतिखेर उहाँहरूले देउताको के एकदम धर्ममा विश्वास राख्नुहुन्थ्यो होइन। अनि त्यसैले चाहिँ मनोकामना मन्दिरमा कतै लडाइँमा गइन्थ्यो भनेर भनेदेखि उहाँहरूले पहिला यस मन्दिरमा दर्शन गरेर अनि बल्ल निस्किनु हुन्थ्यो।
पृथ्वीनारायण शाहका दाहिने हात एकदम विश्वासिलो र बहादुर सेनापति काजी कालु पाण्डे, उहाँले चाहिँ किर्तिपुरको लडाइँ अगावै उहाँ आफू मर्छु जस्तो लागेको हुनाले उहाँले यदि म मरेँ भनेर भनेदेखि मेरो शिरलाई गोर्खा देखिने गरी समाधि बनाई राखिदिनु भनेर भन्नुभएको थियो। उहाँको त्यसै इच्छा स्वरूप उहाँको शिरलाई गोर्खा देखिने गरी समाधि बनाइएको छ। हाम्रा अमर योद्धा काजी कालु पाण्डे उहाँको पार्थिव शरीरलाई यसै पवित्र स्थानमा उहाँको शिरलाई गोर्खापट्टि फर्काएर समाधि बनाई राखिएको छ। हामी नेपालीहरू भइसकेपछि, हामी नेपाली भइसकेपछि एउटा हामीले यस्ता कुराहरूमा इतिहासको पाना पल्टाएर एक फेर हेर्न जरुरी छ। उहाँहरूले गर्दाखेरि नै अहिले हामी यो स्थानमा छौँ। कालु पाण्डेको घर गोर्खा दरबार मुनि सिधै तल दरौदीको किनारमा छेपेटार भन्ने सानो बजार छ। त्यसैको पारिपट्टि खोप्लाङ भन्ने गाउँमा थियो। दृश्य अवलोकन गर्नको लागि यस ठाउँमा भ्यू टावर पनि बनाइएको छ। अब म हजुरहरूलाई यस भ्यू टावरमा पनि लग्दैछु। यस भ्यू टावरबाट मौसम सफा भएको बेलामा हुस्सु लागेको छैन भनेर भनेदेखि चारैतिर दृश्य हेर्नको लागि एकदम राम्रो छ। यस ठाउँबाट मौसम सफा भयो भने गोर्खा पनि देखिन्छ अनि चन्द्रागिरी हिल।
मौसम सफा भएको अवस्थामा काठमाडौँ, चन्द्रागिरी हिल, धादिङ र गोर्खा समेत देख्न सकिने यो ठाउँ एकदमै मनमोहक सुन्दर दृश्य देखिने ठाउँ रहेको छ। थानकोट चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोकमा पर्ने यस ठाउँबाट दृश्य अवलोकन गर्नको लागि अति नै सुन्दर ठाउँ छ। इतिहासको त्यो कालो दिन यस भाँचिएको टावरले सम्झाउँछ। 2056 साल भदौ 11 गते पोखराबाट काठमाडौँको लागि उडेको निकोन एयरको प्लेन अवतरण हुनुभन्दा 5 मिनट अगावै यस टावरमा ठोकी दुर्घटना भएको थियो, जसमा विदेशी नेपालीसहित 15 जनाले ज्यान गुमाउनु भएको थियो। यस टावरमा प्लेन ठोकिँदा पारिपट्टि भित्तामा बजारिन पुगेको थियो।
राजाहरूको पालादेखिकै यो कोत घर हो। अहिले यही कोत घरको नाउँबाट यस गाउँलाई कोतगाउँ भनेर चिनिन्छ।
काजी कालु पाँडेको समाधि स्थलपछि अब म हजुरहरूलाई इन्द्रस्थान इन्द्रदह लग्दैछु। काजी कालु पाँडेको समाधि स्थलपछि त्यसभन्दा केही तल चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दह चोकमा पर्ने इन्द्रस्थान इन्द्रदह उक्त ठाउँमा म आइपुगेको छु। पहिले यहाँ पानी थियो, तर अहिले पानी सुकेको रहेछ। अनि धाराहरूमा पनि पानी आउँथ्यो, अहिले पानी आएको छैन। इतिहासलाई बुझ्दाखेरि मैले पनि बुझेअनुसार उतिखेर भगवान इन्द्रलाई कुनै पापको कारणले गर्दा कुष्ठरोग आएको थियो अरे। त्यतिखेर यहीँको पानीले जिउ पखालेपछि उहाँलाई ठिक भयो भनेर भन्ने कुरा बुझ्नमा आएको छ। पहिला यस ठाउँमा पानी थियो, तर अहिले खाली छ। यी धाराहरूमा पानी आउँथ्यो, अहिले छैन। यो इन्द्रदह पनि पवित्र धार्मिक स्थल हो। ल हजुरहरूलाई आज मैले यो भिडियोमा जति पनि भने त्यो सबै मैले पनि बुझेर र केही अध्ययन गरेर भनेको थिएँ। यदि त्यसमा केही गल्ती बोलेको रहेछु भने एकदमै क्षमा प्रार्थी छु है त। यति भन्दै अब फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।